सम्पूर्ण साथीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् आज हामी तपाईको लोकसेवा आयोग परीक्षामा वन ऐनबाट सोध्न सकिने प्रश्नहरूको उत्तर खोज्ने जमर्को गरौँ। एक नम्बरमा तपाईलाई सोधिएको छ, तलका मध्ये संघीय वन ऐन कुन हो? क नम्बरमा तपाईसँग उत्तर छ राष्ट्रिय वन ऐन 2076, वन ऐन 2076, नेपाल वन ऐन 2075 या राष्ट्रिय वन ऐन 2075, यो मध्ये कुन होला? साथीहरू गेस गर्न सक्नुहुन्छ। तपाईसँग 5 सेकेन्डको समय थियो। साथीहरू यसको सही उत्तर के हो हेर्नुहोस् त। वन ऐनको दफा नम्बर 1 मा संक्षिप्त नाम र प्रारम्भ लेखिएको छ, जसको दफा 1 मा यो ऐनको नाम वन ऐन 2076 रहेको छ भनेर भनेको छ। यसको सही उत्तर 1 को बी वन ऐन 2076। त्यस्तै तपाईको लागि 2 नम्बरको प्रश्न, वन ऐन 2076 कहाँ लागू छ भनेर सोधेको छ। तपाईसँग 5 सेकेन्डको समय छ, गेस गर्नुहोस्। विश्वभर हो कि नेपालभरि हो कि राष्ट्रिय वनमा मात्र हो या माथिका सबै हो त? साथीहरू वन ऐन तपाईको नेपाल अधिराज्यभरि नै लागू रहेको छ। 3 नम्बरको प्रश्न, वन ऐन 2076 कसले बनाएको हो? वन ऐन 2076 कसले बनाएको साथीहरू? तपाईसँग 5 सेकेन्डको समय छ। नेपाल सरकारले बनाएको हो कि सङ्घीय संसदले बनाएको हो कि प्रदेश सभाले बनाएको हो अथवा कोशी प्रदेश सरकारले बनाएको होला? साथीहरू हेर्नुहोस् त, वन ऐन 2076 को प्रस्तावनामा के लेखिएको छ त भन्दा सङ्घीय संसदले यो ऐन बनाएको छ भनेर भनिएको छ। यसको सही उत्तर 3 को बी सङ्घीय संसद। 4 नम्बरको प्रश्न हेर्नुहोस्, वन ऐन 2076 कहिले प्रमाणीकरण गरिएको हो भनेर तपाईँलाई प्रश्न सोधेको छ। तपाईँसँग फेरि 5 सेकेन्डको समय रह्यो। हेर्नुहोस् त, 76/6/27 मा हो कि 76/7/28 हो कि 76/8/29 हो कि 76/9/30 होला त? साथीहरू तपाईँले गेस गर्न सक्नुहुन्छ। यसको सही उत्तर के हो साथीहरू? हेर्नुहोस् त, प्रमाणीकरण मिति चाहिँ 2076 सालको 6 महिनाको 27 गते चाहिँ यो ऐन के भएको रहेछ, प्रमाणित भएको रहेछ। 5 नम्बरको प्रश्न, वन ऐन 2076 कुन मितिबाट लागू भएको हो भनेर भनेको छ। यो चाहिँ लागू मिति सोधिएको छ। तपाईँसँग फेरि 5 सेकेन्डको समय छ। हेर्नुहोस्, 76/6/24, 76/7/27, 76/7/2 हो या 76/7/4 हो भनेर सोधेको छ। तपाईँहरूले गेस गर्नुहोस् त। हेर्नुहोस् है त, यसले के भनेको छ भन्दा संक्षिप्त नाम र प्रारम्भको उपदफा 2 मा यो ऐन प्रमाणीकरण भएको 8औं दिनदेखि प्रारम्भ हुन्छ भनेको छ। अब 8औं दिन भनेको कति हेर्नुहोस् त, यो प्रमाणीकरण भएको भनेको तपाईँको 76 6 महिना 27 गते पहिलो दिन भयो। एवं रीतिले तपाईँले हेर्दै जानुभयो भने 2076 7 महिनाको 4 गते तपाईँको के हुन आउँछ, यो 8औं दिन हुन आउँछ। सही उत्तर अप्सन डी 76 7 महिनाको 4 गते। 6 नम्बरको प्रश्न, वन ऐन 2076 कति पटक संशोधन भएको छ? एक पटक, दुई पटक, तीन पटक या कुनै पनि होइन? तपाईँहरूलाई के लाग्छ साथीहरू? हेर्नुहोस् त, तपाईँसँग 5 सेकेन्डको समय छ। वन ऐन 2076 को संशोधन आजको मितिसम्ममा एक पटक पनि भएको छैन। 7 नम्बरको प्रश्न, वन ऐन 2076 मा कतिवटा परिच्छेद रहेको छ भनेर सोधेको। 15, 16, 17, 18। कति हो साथीहरू गेस गर्नुहोस् त। वन ऐन 2076 मा कतिवटा परिच्छेद छ? ल हेर्नुहोस् त, वन ऐन 2076 को अन्तिम परिच्छेद भनेको विविध हो, जुन परिच्छेद नम्बर 17 हो। त वन ऐनमा 17वटा परिच्छेद छन्। त्यस्तै गरेर वन ऐन 2076 मा कतिवटा दफा रहेको छ भनेर सोधिएको छ। 80, 83, 87 र 93। ल गेस गर्नुहोस् तपाईँले, वन ऐन 2076 मा कति दफा छन् भन्दाखेरि हेर्नुहोस् त, वन ऐन 2076 को अन्तिम दफा भनेको मुद्दा सर्नेसँग सम्बन्धित दफा रहेको छ, जुन दफा कुन हो त 87 दफा हो। तसर्थ वन ऐन 2076 मा 87वटा दफा रहेको छ। हस् साथीहरू, यी र यस्ता भिडियोको लागि यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।